एउटा कुरा याद गर्नुभएको छ, केटी मान्छेहरू रुँदाखेरि नि यसरी मुख छोपेर रुन्छन् के? किन थाहा छ? किनकि केटी मान्छेहरूले जिन्दगीमा खाने ठक्कर, पाउने धोका भनेको यही मुखबाट निस्केको शब्दले हो। आफ्नै बोली, आफ्नै वचनले गर्दा चाहिँ उनीहरूले ठुलो धोका पाएका हुन्छन्। र फेरि केटा मान्छेहरू रुँदा चाहिँ आँखा छोपेर रुन्छन्। किन थाहा छ? केटा मान्छेहरू जिन्दगीमा जति ठक्कर खाएका हुन्छन्, जति धोका पाएका हुन्छन्, जति प्रब्लममा परेका हुन्छन् नि, यही आँखाले राम्रो डिसिजन गर्न नसकेर के उनीहरूको दुश्मन भनेकै आँखा हुन्छ के। उनीहरूले आँखाले राम्रो देखेपछि आफूलाई कन्ट्रोल गर्न सक्दैनन्। उनीहरूलाई आँखाले देखेको राम्रो चिज जसरी हुन्छ, ढाँटेर हुन्छ कि छलेर हुन्छ कि लुकेर हुन्छ कि केटा मान्छेलाई चाहिन्छ के। त्यसैले केटी मान्छेले कन्ट्रोल गर्नुपर्ने भनेको मुख र केटा मान्छेले कन्ट्रोल गर्नुपर्ने भनेको चाहिँ साँच्चै आँखा हो के। बुझ्नुभयो?